स्वागत छ हजुरहरूलाई। आज चाहिँ हामीले सुँगुरको करीको लागि मासुहरू तयार गरेका छौँ। यी तयार गरेका मासुहरू हजुरहरूलाई हामीले देखाउनेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ पोर्क करीको लागि तयार गरिएका मासुहरू हो। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ अगाडिको गर्दनको मासु, यो चाहिँ अगाडिको फिलाको मासु र यो चाहिँ करङको मासु हो। यो ब्याक फिलाको मासु, त्यसपछि ह्याकुला, करङ र हामीले थोरै कलेजोहरू, कलेजो, मुटु, किडनी र फियो तयार गरेका छौँ है। तपाईँहरूलाई हामीले यसरी कटिङ गरेर देखाएका छौँ, हेर्नुहोस् होला। यो चाहिँ सुँगुरको करङको मासु हो। करङको मासुलाई हामीले यसरी काट्छौँ है। हामी कटिङ प्रोफेसनल तरिकाले त जानिँदैन, तर हामीले सिके जाने बुझे अनुसार चाहिँ कटिङ गरेका छौँ है। तपाईँहरू हेर्नुहोस्। करङको मासु चाहिँ हामीले यसरी कटिङ गरिसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ।
च्याकुला। यसलाई चाहिँ हामी सार्छौँ है एकदम।
अब चाहिँ हामीले कलेजो मुटु काट्दैछौँ है। तपाईँ हेर्न सक्नुहुन्छ, हामी यसरी किडनी काट्छौँ। कलेजो चाहिँ करीको लागि थोरै मात्रामा हामीले यसरी काटेका छौँ। करीमा कलेजो मिसाउँदा चाहिँ छुट्टै स्वाद आउँछ है।
बेग्लै राख्छौँ है।
कलेजो चाहिँ हामीले काटेर यसलाई बेग्लै प्याक गरेका छौँ।
अब चाहिँ हामीले पछाडिको फिला पोर्क करीको लागि हामीले काटेर देखाउनेछौँ। पछाडिको फिला चाहिँ मासुको मात्रा अलिकति ज्यादा हुन्छ। पोर्क करीमा मासुको मात्रा पनि मिसाउनु पर्ने भएको कारणले गर्दा हामीले चाहिँ यसरी ब्याक फिलालाई लिएर देखाएका छौँ। पछाडिको फिला काट्दा चाहिँ मासु छाला मजाले मिलाएर काट्नुपर्ने हुन्छ। यो मासु र छाला छुट्टिने सम्भावना धेरै हुन्छ, यसलाई ध्यान दिएर काट्नु पर्ने हुन्छ।
काट्नुपर्ने हुन्छ।
यो चाहिँ नली हड्डी हो, यसलाई चाहिँ हामीले सर्लक्क सिँगै निकालेर राख्छौँ है, किनभने यो टुक्रायो भने मासुमा छरिएर सानो सानो कणहरू बस्ने भएको कारणले गर्दा पछि खाँदा गाह्रो हुन्छ, दाँतहरूतिर अल्झिने सम्भावना हुन्छ।
भएन।
अब चाहिँ हामीले पोर्क करीको लागि मासुहरू कटिङ गरेर सबै रेडी गरिसक्यौँ। तपाईँहरू हेर्नुहोस्, यसरी मजाले हामीले काटेर तपाईँहरूलाई देखाएका छौँ। यो चाहिँ पोर्क करीको लागि बेस्ट कम्बो मिट हो है। यो तपाईँहरू हेर्नुहोस् कति राम्रो तरिकाले हामीले काटेर हजुरहरूलाई देखाएका छौँ। हेर्दै खाउँ खाउँ लाग्ने खालको छ, हेर्नुहोस् तपाईँहरू।
अब चाहिँ हामीले यो करीको लागि पिस गरिसक्यौँ, यसरी प्याकिङ गर्दैछौँ है। हेर्नुहोस् है साथीहरू, करीको लागि यस्तो राम्रो चकाचक भइसक्यो है। ल प्याकिङ पनि भयो, हेर्नुहोस् करीको लागि बेस्ट।
धन्यवाद हजुर। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस् होला। लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनुहोस् होला। धन्यवाद।